सडक आन्दोलन गर्नुहुन्छ, पुतला बाल्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, तर एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्ट आउँदै गर्दा चाहिँ चुइक्क पनि बोल्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
हामी एमसीसी का विरुद्ध पनि हामी बोलेका छौँ नि। एमसीसी राम्रो लागू गर्नुपर्छ कहिले भनेको छ? यही अनेरा सुबी हो, एमसीसी को पनि विरोध गरिरहेका छौँ हामी। आज पनि एमसीसी गलत छ है। नेपालमा एमसीसी लागू हुँदा इराक, इरान, हिजो मात्रै भएको अफगानिस्तानको स्थिति आउँछ है। आज अमेरिकाले चाइनालाई च्यालेन्ज गर्नको लागि नेपालको भूमि प्रयोग गरिरहेको छ, हामीले बुझेका छौँ र हामीले भनिरहेका छौँ सरकारलाई, हाम्रो पार्टीलाई एमसीसी बेठिक छ, एमसीसी पनि लागू गर्नु पर्दैन। साम्राज्यवादको हस्तक्षेप, विस्तारवादको हस्तक्षेप कुनै पनि हामीलाई स्वीकार्य हुँदैन।
बहादुर देउवाको यो सरकारको निर्णय हो भने हामी यो सरकारलाई किमार्थ समर्थन गर्न सक्दैनौँ। यो सरकारलाई हामी किमार्थ हाम्रो समर्थन गर्न सक्दैन। न्याय दे, न्याय दे, न्याय दे।
जयसिंह धामीलाई न्याय दे, जयसिंह धामीलाई न्याय दे। भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, संग्रामी घोषणा व्यक्त गर्न चाहन्छु। हाम्रो इतिहास कहिल्यै पनि भारतीयहरूसँग हारेको इतिहास छैन। जतिखेर भारतीयहरू अंग्रेजको गुलाम बनिरहेका थिए त्यतिखेर भारतको स्वतन्त्रताको अभियानमा नेपालीहरूले पनि योगदान गरेका थिए। आज भारतीयहरू मिचा प्रवृत्ति देखा परिरहेको छ भारतीयहरूमा। हिजो मात्रै दार्चुलाको खलङ्गा र ब्यास गाउँपालिकातिर भारतको सैनिक हेलिकप्टर घुमाइरहेका थिए रे। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, आजको लडाइँ भनेको तिम्रा हतियारले मात्रै गर्न सक्दैन। आजको लडाइँ भनेको तिम्रा ती सैनिक हेलिकप्टरको माध्यमबाट मात्रै हुन सक्दैन। एकचोटि हेरे हुन्छ, एकचोटि हेरे हुन्छ। सबैभन्दा शक्तिशाली विश्वको अमेरिका अफगानिस्तानसँग हारेको इतिहास यो हाम्रा सामु छ। त्यसो भएको कारणले भारतले धेरै दादागिरी नदेखाउनका निम्ति अनुरोध गर्न चाहन्छु। नेपालीहरू हिजो पनि खुकुरी लिएर लडेको इतिहास छ, हिजो पनि आफ्ना कुदा कोदालोहरू लिएर लडेको इतिहास छ। म भारतलाई सम्झाउन चाहन्छु, नरेन्द्र मोदीलाई सम्झाउन चाहन्छु, यदि हाम्रो मुलुकप्रति तिम्रो गिद्धे दृष्टि लाग्यो भने तिम्रो विश्वबाट तिमी एक्लिनेछौ, तिमी विश्वबाट अलगिनेछौ। यो अभियानमा नेपाली तमाम जनताहरूले बहादुर देउवाको यो सरकारको निर्णय हो भने हामी यो सरकारलाई किमार्थ समर्थन गर्न सक्दैनौँ। यो सरकारलाई हामी किमार्थ हाम्रो समर्थन गर्न सक्दैन। र हामी भन्न चाहन्छौँ, जयसिंह धामीले जबसम्म न्याय पाउँदैनन्, एउटा नेपालीले जबसम्म न्याय पाउँदैन तबसम्म नेपाली विद्यार्थी आन्दोलन चुप लागेर बस्दैन। यो नेपाली आन्दोलनको श्रेष्ठ सङ्गठन हो र म भन्न चाहन्छु, तत्कालै जयसिंह धामीको जुन हामीले त्यो राज्यको तर्फबाट बनाएको छानबिन समितिको रिपोर्ट छ, त्यो सत्य तथ्य रिपोर्ट जनताको बिचमा ल्याउनका निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, शेरबहादुर देउवाले राम्रो काम गर्नुभयो भने हाम्रो समर्थन हुन्छ। तपाईँ खराब काम गर्दै गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई नेपाली विद्यार्थी आन्दोलनको नेतृत्वदायी सङ्गठन अनुराग कुनै पनि समर्थन हुन सक्दैन भन्ने कुरा पनि राख्न चाहन्छु। र आज जुन ढङ्गले राष्ट्रियताप्रति, जुन ढङ्गले देशभक्तिपूर्ण आन्दोलनप्रति यो सडकमा उपस्थित हुन आएका अनुराग सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राष्ट्रियताको आन्दोलन निरन्तर अगाडि बढ्छ। हाम्रो सुस्ता, महेशपुर, दार्चुला जस्ता सीमाहरूमा हाम्रो प्राणभन्दा प्यारो भूमि त्यहाँ रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र हामी नेपालीहरू कुनै पनि ठुला भनिएका, कुनै पनि शक्ति र आणविक हतियारले ठुला भएका देशहरूसँग हामी झुक्ने छैनौँ। हामी हाम्रो आन्दोलन, हाम्रो चाहिँ नेपालीपन, हाम्रो देशभक्तिपूर्ण आन्दोलन अगाडि बढ्छ।
र भारतले जे गरिरहेको छ यो गलत गरिरहेको छ। जुनसुकै देश पनि उसको भौगोलिक हिसाबले, टेरिटोरीका हिसाबले, जियोग्राफीले ठुलो सानो हुँदैन। देशको सार्वभौम सत्ता, देशको राष्ट्रिय अखण्डता, देशको सार्वभौमिकता सबै देशको समान हुन्छ। त्यसकारण नेपाल हामी जनसङ्ख्याका हिसाबले, भूगोलका हिसाबले सानो भए पनि हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वतन्त्रता, हाम्रो समानता सबै देश बराबरको हुन्छ। त्यसकारण भारतले जुन दादागिरी गर्यो, जुन हस्तक्षेप गर्यो, यो एक किसिमले भन्नुहुन्छ भने अमानवीय व्यवहार भारतले गरेको छ। जयसिंह धामीलाई साउन 15 गते तुइन चढेर जाँदै गर्दाखेरि तुइनको तार चुडाएर त्यो नदीमा उहाँको निधन भयो, उहाँको हत्या गरियो, भारतले हत्या गरेको छ। त्यसलाई खोज्नको लागि हामीले ड्रोनसम्म भारतको नदीको पल्लो किनारमा महाकालीमा हामीलाई जान दिएन, तर उसले नेपालको कुनै पनि अवैधानिक तरिकाले कसैको पनि सहमति नलिकन, प्रत्येक चिजमा दुई देशको वार्ता हुँदा बाइलेटरल नेगोसिएसन हुन्छ, सहमति लिनुपर्छ, तर उसले आज कालापानी तपाईँको दार्चुलाको खलङ्गा र ब्यास नगरपालिकाको माथि हेलिकप्टर कुदाइरहेको छ, जसको तल नेपाली सेना छ, नेपालको आर्मी छ, नेपालको सशस्त्र प्रहरी छ, नेपाल पुलिस छ, उनीहरूलाई जानकारी छैन, सिडिओ कार्यालयलाई जानकारी छैन, तर भारतको सेनाको हवाईजहाज माथि घुमिरहेको छ। यो नेपालमाथिको भारतको नाङ्गो हस्तक्षेप हो। उसले नेपाललाई दमन गर्न खोजेको हो। उसको छिमेकी हो हामी, हाम्रो छिमेकी चाइना पनि छ, तर उसले अरू छिमेकीसित गरेको व्यवहार पनि नेपाललाई गर्दैन। नेपाललाई हेप्न खोज्छ, दबाउन खोज्छ, नेपाललाई जहिले पनि आफ्नो भाइ सरह उसले व्यवहार गर्न खोज्छ।
भारतीय हस्तक्षेप बढ्नुको पछाडि त हाम्रो नेतृत्वको कमजोरी हो नि।
यसको हामीले विरोध गरेका हो।
हाम्रो नेतृत्व बोल्दैन, हाम्रो सरकार बोल्दैन।
हो, हामीले त्यही हाम्रो नेतृत्व, हाम्रो सरकारलाई हामीले घचघच्याउन खोजेको हो। हाम्रो परराष्ट्र नीति भनेको पञ्चशीलको आधारमा छ, नन अलाइनमेन्टको आधारमा छ, युएन चार्टरको आधारमा बनेको छ। ती मान्यताहरूलाई लागू गर्नु पर्यो। हाम्रो सरकार किन बोलिरहेको छैन, किन चुप लागिरहेको छ? र अर्को कुरा तपाईँहरूले बुझ्नुपर्ने के भने अनेरा सोभियु जहिले पनि प्रतिपक्षीय आन्दोलनको भूमिका हुन्छ। आज हाम्रो गठबन्धनको सरकार छ, तर हामी आज सडकमा छौँ। हाम्रो सरकार हुँदैन, हामी सडकमा हुन्छौँ। हामी जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा जहिले पनि लड्ने सङ्गठन अनेरा सोभियु हो र दबाब सुरु आज हामीले एउटा कार्यक्रम गरेका छौँ। यो कार्यक्रमको निरन्तरता हुन्छ, यति मात्रै हाम्रो अन्त्य हुँदैन। हामी जहिले पनि बोल्दै आइरहेका छौँ र अझै हामी हाम्रो नयाँ पार्टी निर्माण भइसके पछाडि तपाईँहरूलाई थाहा छ, नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन अनेरा सोभियु एकदमै राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रियताको सवालमा, देशभक्तिपूर्ण आन्दोलनमा, जनजीविकाको सवालमा, शैक्षिक सवालमा हामी द्रुत गतिमा अगाडि बढिरहेका छौँ। यो आन्दोलनको एउटा सामान्य सिम्बल मात्रै हो, अझै हामी यसलाई निरन्तरता दिन चाहन्छौँ।
नेपाली राजनीतिमा निकै लामो समयदेखि लाग्दै आएको एउटा आरोप, तपाईँ विद्यार्थी सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ, तपाईँले अहिले जे सङ्केत गर्नुहुन्छ त्यही नै भविष्यमा तपाईँ नेता हुँदा, तपाईँ मन्त्री हुँदा तपाईँबाट पाउने चिजको आम नागरिकले सङ्केत बुझ्न सक्छन् कि भारतले नै जन्माइदिएको राजनीतिक दल, भारतले नै जन्माइदिएका नेता, भारतले नै बनाइदिएको सरकार, यिनले कुनै पनि अवस्थामा भारतको विरोध गर्न सक्दैनन् भन्ने आरोप लाग्छ राजनीतिमा।
यो अप्रत्यक्ष रूपमा मान्छेहरूले लगाउने ब्लेम चाहिँ हो, तपाईँको कतिपय कुराहरूमा सत्यता हुन पनि चाहन्छ। त्यसकारण हामीले नेपालको
सडक आन्दोलन गर्नुहुन्छ, पुत्ला बाल्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, तर एमसिसी जस्तो राष्ट्रघाती प्रोजेक्ट आउँदै गर्दा चाहिँ चुइक्क पनि बोल्नुहुन्न भन्ने आरोप छ तपाईँहरूमाथि।
हामी एमसिसी अमेरिकाको प्रोग्राम हो, प्रोजेक्ट हो। भारतको सीमा मिच्दाखेरि भारतीय विस्तारवादका विरुद्ध जसरी हामी बोल्यौँ, हामी एमसिसीका विरुद्ध पनि हामी बोलेका छौँ नि। एमसिसी राम्रो लागू गर्नुपर्छ कहिले भनेको छ, यही अनेरा सुबी हो, एमसिसीको पनि विरोध गरिरहेका छौँ हामी। आज पनि एमसिसी गलत छ है, नेपालमा एमसिसी लागू हुँदा इराक, इरान, हिजो मात्रै भएको अफगानिस्तानको स्थिति आउँछ है, यसमा सचेत हुनुहोस्। आज 5 अर्ब अमेरिकी 500 मिलियन पैसा हामी पाउला, हामीलाई केही इन्फ्रास्ट्रक्चरहरू, ट्रान्समिसन लाइनहरू, रोडहरू बन्ला, तर नेपालमा रहेको भ्रष्टाचारलाई कन्ट्रोल गरौँ न। एनसिसी लगायतका विभिन्न निकायबाट भएको भ्रष्टाचार कन्ट्रोल गर्दा त्यो पैसा त हामीसित छ, किन वैदेशिक हस्तक्षेपलाई हामी स्वीकार्छौँ? यो पनि एक खालको हेजेमोनी, एक खालको हस्तक्षेप नै हो। र यसको चाहिँ स्ट्राटेजी एमसिसी, आइपिएस अन्तरको एमसिसी जो मेक्सिकोबाट लागू भएको छ, उसको उद्देश्य भनेको नेपाल मात्रै होइन, उसले हामीले नर्थको छिमेकीलाई पनि हेरिरहेको छ। चाइना र इन्डिया मात्रै, के अरे अमेरिका मात्रै होइन, अरू ध्रुवहरू पनि बनेका छन्, जस्तो ब्रिक्स पनि एउटा शक्ति बन्न सक्छ होइन, अफ्रिकन कन्ट्रीहरू पनि छ। तर पनि आज अमेरिकाले चाइनालाई च्यालेन्ज गर्नको लागि नेपालको भूमि प्रयोग गरिरहेको छ, हामीले बुझेका छौँ र हामीले भनिरहेका छौँ सरकारलाई, हाम्रो पार्टीलाई एमसिसी बेठिक छ, एमसिसी पनि लागू गर्नु पर्दैन। तर आजको आन्दोलन हामी एमसिसीको बारेमा पनि बोलिरहेका छौँ, आन्दोलनै गरिरहेका छौँ, हिजो पनि गरेका छौँ, तर आज पनि भन्दैछौँ साम्राज्यवादको हस्तक्षेप, विस्तारवादको हस्तक्षेप कुनै पनि हामीलाई स्वीकार्य हुँदैन। त्यसकारण राष्ट्रिय स्वाभिमान, राष्ट्रियता, नेपाली नागरिकको सम्मान नै आजको सरकारले ध्यान दिनुपर्ने, पार्टीले ध्यान दिनुपर्ने कुराहरू।
तपाईँहरूको पार्टीको समर्थनमा बनेको सरकार र तपाईँहरूको पार्टी सरकारमा जानलाई तयारी गरिरहेको अवस्थामा यो सरकारले एमसिसी पास गर्यो भने अनेरा सोभियुले सडक तताउँछ, छोड्दै छोड्दैन।
मैले तपाईँलाई भने अनेरा सुबी प्रतिपक्षीय आन्दोलनको भूमिका हुन्छ। हामी दबाब र जागरणको आन्दोलन नै अनेरा सुबी हो। हाम्रो सरकार इभन माधव नेपाल प्रधानमन्त्री हुँदा पनि गलतका विरुद्ध, अन्यायका विरुद्ध अनेरा सुबी सडकमा आउँछ। अनेरा सुबी सडकको बाघ हो, तपाईँलाई थाहा छ। हिजोका प्रत्येक क्रान्तिमा, चाहे त्यो 7 सालको क्रान्तिमा नै, 7 सालको क्रान्तिमा होस्, अर्थात् जयतु संस्कृतमदेखि आजसम्म आउँदा 62-63को आन्दोलन तपाईँहरूले देख्नु भएको छ। हामी नै सडकमा आन्दोलनको मोर्चा सम्हालेका थियौँ र पहिलोपटक नेपालमा राजतन्त्रका विरुद्ध गणतन्त्र नेपाल जिन्दाबाद पनि अनेरा सुबिलले भनेको थियो। यही आरआर क्याम्पसको अगाडि हामीले नारा लगाएका थियौँ। त्यसकारण हाम्रै सरकारमा हुँदा पनि हामी त्यसको विरुद्धमा जान्छौँ। आज हाम्रै गठबन्धन राजनीतिक दलको सहमतिमा बनेको सरकार छ, हामी सडकमा छौँ, हामी सत्तामा छैनौँ। हामी जहिले पनि अनेरा सोभियु आन्दोलनको पक्षमा हुन्छ, जनजीविकाको पक्षमा हुन्छ, न्यायका पक्षमा हुन्छ, अन्यायको विरुद्धमा लड्छ र हामी लडिरहन्छौँ। आन्दोलनमा उपस्थित सम्पूर्ण अनेरा सोभियुका योद्धा साथीहरू, हार्दिक अभिवादन। आज हामी नेपालमा पटक पटक हुँदै गरेको भारतीय हस्तक्षेपका विरुद्ध हामी लड्दै आयौँ। अनेरा सोभियु राष्ट्र राष्ट्रियता र देशभक्तिपूर्ण आन्दोलनको नेता सङ्गठन हो। हिजो मात्रै पछिल्लो पटक तपाईँ हामीलाई थाहा छ, भारतमा जयसिंह धामीको श्रावण 15 गते तुइन चढेर भारत जाँदै गर्दाखेरि भारतीय एसएसबी सीमा सशस्त्र बलले तुइनको तार चुडाएर जयसिंह धामीलाई महाकालीमा फाल्ने काम गरियो, जयसिंह धामीको हत्या गरिने काम गरियो। पटक पटक हाम्रो त्यहाँको जिल्ला प्रशासनले हार गुहार गर्दा पनि इन्डियाले कुनै वास्ता गरेन र हामीले भन्यौँ जयसिंह धामीलाई खोज्नको लागि ड्रोन उडाउँदा पनि त्यो क्यामेराबाट फोटो खिच्दा पनि भारतले प्रवेश दिएन। तर हिजो मात्रै भारतको अनाधिकृत रूपमा नेपाललाई जानकारी नगराइकन उसले हेलिकप्टर भारतको ब्यास र खलङ्गाको माथि उडाइरहेको छ, पटक पटक उडाइरहेको छ। यस्तो भारतको हस्तक्षेपकारी यो कदमका विरुद्ध अनेरा सोभियु गौर भर्सना गर्दछ। भारतीय हस्तक्षेप बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद भन्न चाहन्छौँ। हामी यो अनेरा सोभियु आजको इतिहास होइन। हिजो अनेरा सोभियुले काठमाडौँदेखि कालापानी मार्च गरेको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो भनेर गत वर्ष हामीले आन्दोलनको आँधीबेहरी सिर्जना गर्यौँ र नेपालमा कालापानी, लिपुलेक र कालापानी लिम्पियाधुराको नक्सा राख्न पनि सफल भयो। त्यसकारण साथीहरू, अझै हामी हाम्रो आन्दोलन रोकिएको छैन। हिजो मात्रै भारतले गरेको यो हस्तक्षेपका विरुद्ध आन्दोलनले आजदेखि आन्दोलनको सुनामी सिर्जना गरेका छौँ। यो आन्दोलन सकिएको होइन, आजका लागि यही सकिएको छ। फेरि भोलिदेखि हाम्रो आन्दोलन निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। त्यसकारण साथीहरू, आज यो हाम्रो कार्यक्रममा अनेरा सोभियु केन्द्रीय कमिटीको आयोजना उपस्थित हुनुभएका अनेरा सोभियुका आदरणीय कमरेड अध्यक्ष कमरेड सुदेश पराजुली, उपाध्यक्ष कमरेड हिरेन्द्र साई, केसरी रेग्मी लगायत अनेरा सोभियुका सचिव कमरेडहरू, उपाध्यक्ष कमरेडहरू, त्यस्तै गरी अनेरा सोभियुका कोषाध्यक्ष, आयोगका अध्यक्षहरू, यहाँ उपस्थित हुनुभएका स्थायी कमिटी सचिवालय केन्द्रीय कमिटीका साथीहरूलाई र अन्य ठाउँमा रहनुभएका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो अनेरा सोभियु देशभक्तिपूर्ण आन्दोलनको नेता सङ्गठन।